नमस्ते साथीहरू, म चाहिँ अहिले रिसिङ गाउँपालिका वार्ड नम्बर 1 र ब्यास नगरपालिका वार्ड नम्बर 13 जोडिने सोडे पुलको झोलिङ्गे पुलमा छु। यो यतापट्टि देखिरहेको छौँ हामीले होइन। यो पुल चाहिँ पहिला यो झोलुङ्गे पुल फलामे पुल नबन्दाखेरि काठबाट बनेको पुल हो कि, काठको फल्याकबाट बनेको यस्तो पुल छ। पहिला यति धेरै यो पुललाई यति धेरै प्रयोग गरे कि यो पुल पक्की पुल बन्दा चाहिँ बरु खासै प्रयोग भएन, प्रयोगमा आएन। तर यो पुल चाहिँ यति धेरै प्रयोग हुन्थ्यो कि यो कोइदिमको पुरै जनताहरूले प्रयोग गर्यो। त्यसपछि यता रिसिङ गाउँपालिका वार्ड नम्बर 3 अनि साबिक बैदी गाविसको टोटल्ली जनताहरूले चाहिँ यो पुल प्रयोग गर्यो। अनि भिरकोट गाविसबाट पनि यही बाटो युज गर्थ्यो। यो सुँडे पुल हुँदै चाहिँ यसरी दमौली जाने गर्थ्यो, राजधानी जाने गर्थ्यो। यस्तो छ गाइस, अहिले चाहिँ यस्तो जीर्ण अवस्थामा छ, यो प्रयोगमा आउनेवाला छैन। यो पछि चाहिँ यो फलामे पुल बन्यो। अनि यसपछि चाहिँ तल यो मोटरेबल पुल बनेपछि चाहिँ यो पुल चाहिँ वेस्ट बनेको छ। अहिले कोइदिमबाट पनि यो कोइदिम साइड हो, यो के अरे रिसिङ गाउँपालिकाको वार्ड नम्बर 1 को कोइदिम गाउँ, कोइदिम टोलबाट चाहिँ झर्ने बाटो यहाँनिर छ। यो बाटो चाहिँ अहिले बन्द छ, अहिले जताततै रोडहरू छिचोलिएको छ। त्यसकारण पनि अहिले यो बाटो खासै प्रयोग गरेको देखिँदैन, गाई बाख्रा चराउने बाहेक होइन। यस्तो छ गाई। पहिला यो सुँडे पुल यति महत्त्वपूर्ण हुन्थ्यो कि एकदम सेन्टर बन्थ्यो कि यहाँबाट चाहिँ बल्ल यो पुल तरेपछि बल्ल छुट्टिन्थ्यो हामी सर्वसाधारणहरू। अहिले चाहिँ यस्तो अवस्था छ। कति भयो होला यो साइडमा यो सेती तरेर जाँदा पनि यो पुलमा उपस्थित नभएको, आइ नपुगेको चाहिँ कति होला होइन। यस्तो छ। पहिला माथि आँप यो यहाँनिर थियो कि पहिला सुँडेको बजार चाहिँ थोरै यहाँनिर पछि चाहिँ यहाँनिर त्यो घर भएकोनिर सर्यो। अनि त्यसपछि चाहिँ यहाँ सरेर चाहिँ यस्तो छ। अहिले गाडीहरू रोकेर सरसामानहरू लिने, खाजा खाने ठाउँ बन्छ, राम्रो बनेको छ अहिले चाहिँ है त। यस्तो छ गाइस। सुँडे पुल रिसिङ गाउँपालिका वार्ड नम्बर 1बाट ब्यास नगरपालिका वार्ड नम्बर 13 जाँदैछु म चाहिँ। यस्तो छ यो तल सुसाइराखेको सेती नदी हो। यस्तो छ। यो माथिदेखि रुम्सी गाउँ, रुम्सीको एरिया पर्छ भने यहाँ हात्ती सुँदे मन्दिर रहेको छ। यहाँनिर हात्ती सुँदेको मन्दिर यहाँनिर छ। यस्तो छ है त।